नमस्कार, गुड मर्निङ, जो भाइ सबै साथीहरूलाई। अहिले हामी यता धोबीघाटबाट मर्निङ वाक, आजको मर्निङ वाक है, 6:30 जति, लगभग 6:30 बज्न आयो। धोबीघाटबाट ज्याउलखेल हुँदै जाने है साथीहरू, ज्याउलखेल हुँदै तपाईँको ज्याउलखेल हुने, ज्याउलखेलबाट हुँदै हुँदै लगनखेल जाने, लगनखेलको यसो हेरौँ भ्यायो भने उसमासम्म जाने, नभए उहाँहरू सबै चौवारबाट फर्केका है साथीहरू, चौवारबाट फर्केको, उताबाट चौवार गएर किर्तिपुर उनीहरू उता हिँड्ने हो। हाम्रो चाहिँ आजको गन्तव्य यहाँबाट धोबीघाट, धोबीघाटबाट सिधा लगनखेल, महालक्ष्मीस्थान, महालक्ष्मीस्थान बटुक भैरव, त्यहाँबाट लगनखेलतर्फ जाउँ भन्ने हिसाब किताबले हिँडेको है साथीहरू। तपाईँहरू पनि जोइन हुनुहोला। यतातिर पनि एकदमै राम्रो ठाउँ है साथीहरू, एकदमै राम्रो ठाउँ। यो बाटै राम्रो हो नि। रामबाग महल एकदम एकचोटि अस्ति त एकदमै चलेको है। यता के मेला लागेको रहेछ रामबाग महलको है, के लागेको रहेछ त्यहाँ त कति हुल कति हुल हेर्नु त रामबाग महल। भित्र चाहिँ के हुने हो है, म पनि गएकै छैन, फर्स्ट टाइम हो यो रामबाग महलमा। र यता त राम्रो त कस्तो राम्रो क्या डिजाइनहरू राखेको। अहिले चाहिँ पार्टी प्यालेस रहेछ। अहिले चाहिँ पार्टी प्यालेस रहेछ है यता रामबाग मार्गमा। धेरै राम्रो रहेछ क्या त्यो पार्टी प्यालेस पनि, हेर्दाखेरि पनि कति चट्ट परेको रहेछ क्या त्यो भित्र। म भित्र पनि हेरेको थिएँ है, कस्तो राम्रो क्या त्यहाँ। अनि एउटा बुढा बालाई सोधेको के रहेछ त्यो भनेको, पार्टी प्यालेस हो। पहिला पहिला चाहिँ खै पहिला मैले पनि सुनेको आर्यघाट हो भनेर सुनेको, तर चाहिँ होइन रहेछ। अहिले मलाई सुनेको मात्रै रे गर्थ्यो, अहिले पार्टी प्यालेस रहेछ। धोबीघाटबाट है घुम्दा घुम्दै घुम्दा घुम्दै अहिले हामी यता एकान्त कुना आइपुगिसक्यो है साथीहरू, एकान्त कुना। अब एकान्त कुनाबाट महालक्ष्मी थान हुँदै त्यहाँबाट है महालक्ष्मी थानबाट सिधा अब लगनखेल, लगनखेलबाट टङ्गल बजार हुँदै तरकारी किनेर घरतर्फ जाने है साथीहरू। अहिले हामी यता महालक्ष्मी थानतिर भेटौँ न है साथीहरू, महालक्ष्मी थानतिर। अब यताबाट है साथीहरू, यताबाट चाहिँ जुन राइट गयो भने तपाईँको लेफ्ट गयो भने चाहिँ ज्याउलाखेल है, यताबाट त्यो गाडी गएको बाटो छ नि, त्योबाट गयो भने चाहिँ एकान्त कुना, एकान्त कुना त्यो चक्रकोट निस्किन्छ, रिङ रोडको बाटो निस्किन्छ। अब हामी यता ज्याउलाखेलको बाटोतर्फ लाग्ने है साथीहरू, ज्याउलाखेलको। अहिले हामी बल्ल तल्ल है महालक्ष्मी थान आइपुग्यो। हिँड्दा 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 ज्याउलाखेल हुँदै त्यो धोबीघाट हुँदै ज्याउलाखेल हुँदै खास हिँडेको त पाटन ढोकाबाट हो, सुरु मात्रै भिडियो सुरु मात्रै यहाँ धोबीघाटबाट गरेको है। पाटन ढोका, कृष्ण गली, धोबीघाट, ज्याउलाखेल, एकान्त कुना हुँदै अहिले यता महालक्ष्मी थान है, महालक्ष्मी थानको मन्दिर आइपुग्यो। आज महालक्ष्मी थानको मन्दिर है, जुन तपाईँ यो महालक्ष्मी थानको मन्दिरमा पछाडि ग्राउन्ड अलिकति छ, यति जति ग्राउन्ड छ। यतापट्टि अहिले आजकल जुम्बा हुन थाल्छ। यो चाहिँ मनोकामना मन्दिर हो है, मनोकामना मन्दिर हो जुन यो वर्षको पछि, वर्षको एक वर्षै पछि यो मनोकामना, यहाँ यो देउता लिन आउने बेला मनोकामना मन्दिर बन्द हुन्छ क्या, त्यहाँ पनि त्यो खोल्न यो देउता लिन आउँछ क्या वर्षै पछि। अब हामी यताबाट लगनखेल जाने, लगनखेल हुँदै टङ्गल हुँदै टङ्गल बजार हुँदै तरकारी किन्दै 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 पाटन जाने आफ्नो घरतिर। अब हामी यता लगनखेल आइपुग्यो है, लगनखेलको बस पार्क हो यो। तपाईँ यो बस पार्कमा सबै जुन यहाँबाट सबैको गाडी पाउँछ है, लगनखेलको चक्रकोट राउन्ड पाउँछ यहाँबाट, लगन त्यो रत्न पार्क छ, बौडा सौदा चाबेल साबेल सबको गाडी पाउँछ यहाँ बस पार्क लगनखेलको है।
यो लगनखेलको बजार चाहिँ अनिखेर 10-11 बजे पछिदेखि सुरु हुन्छ यता बजार। अहिले त पसल बिस्तारै यो बाहिर बाहिर फुटपाथ राख्नेहरू चाहिँ बिस्तारले लिएर हुन्छ होइन। तर अब चाहिँ बिहान भनेको तरकारी बजार है साथीहरू। अब त्यहाँ तल तङ्गलबाट तरकारी बजार सुरु हुन्छ। यहाँ माथि तरकारी बिक्दैन रहेछ। तरकारी भनेको ऊ त्यहाँ तङ्गल चारद्वारदेखि तल सुरु हुन्छ है तल। अब यो चारद्वारदेखि तल बजार सुरु है साथीहरू। जुन तपाईँको यो यहाँदेखि तल चाहिँ जुन यो मङ्गल बजार निरसम्म यो तरकारी नै हुन्छ कि, तरकारी बेच्ने तरकारी बजार हो। यता च्याउ भइहाल्यो, यता नासपति, यता प्याज लसुनहरू, काउलीहरू, सागहरू है। तपाईँको यहाँदेखि तल्लोसम्म तरकारी नै तरकारी। यहाँदेखि तल मङ्गल बजारसम्म। जुन यो फेरि यो पसल पसलमा व्यापार गर्नेहरू हुन्छ नि, जुन तरकारी बेच्नेहरू, यताबाटै यहाँबाट पनि ढक ढक लाँदो रहेछ है। जुन उनीहरूले चाहिँ बिहान एकालमध्ये 3 बजे 2 बजे उठेर जाँदो रहेछ क्या त्यो ठुलो ठुलो धेरै धेरै ठोक ठोक ल्याउनेहरूको त। तर मान्छे चाहिँ आजकल धेरै कम रहेछ। तपाईँको यो तङ्गलको ढुङ्गेधारा है साथीहरू, ढुङ्गेधारा आइपुग्यो हामी। यहाँ पनि ढुङ्गेधारा पछाडि पनि पुरा तरकारी नै बजार हो। अनि उ त्यो चाहिँ मन्दिर छ नि, यो त मिमनाथको मन्दिर है, मिमनाथको मन्दिर हो त्यो चाहिँ।
आलु प्याज 100 रुपियाँ धार्मिक, ओहो, 50 रुपियाँ प्याज।
Thank you है, मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैलाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।